कार्यक्रम हेर्नको लागि आउनु गोरु जुधाई कार्यक्रम।
हामीले हेर्दै आइरहेका
यो चाहिँ विशेष ल माले भनेको त त्यो बुट्टा भरेको होला होइन?
माले कडा रहेछ, सिन्दुरेलाई सिद्ध्याउला जस्तो छ। सिन्दुरेलाई सिद्ध्याउला जस्तो छ होइन? मालेले जित्यो।
मैले अघि
मालेले जित्यो ल।
हाम्रो पोल चढाइ गेम सुरु
यहाँ चाहिँ तेल लगाउनु भएको छ पुरै है।
नाम पनि मलाई यहाँ दिनुभएदेखि म नाम
पोल चढेर एउटा भाले जित्नुपर्ने।
माथि भन्ने कुरा पाख्रीबास नगरपालिका वडा नम्बर 4 देखि वडा सदस्य हुनुहुन्छ उहाँ र उहाँ रमेश खातीज्यूलाई मञ्चमा।
अब यसको संरचना बन्नका निम्ति अब एउटा वैधानिक बाटो सुरु भएको छ। मैले साथीहरूलाई भनेको छु, अब एउटा हामी
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म आइसकेको छु। कहाँ आएको छु भनेर म तपाईँहरूलाई यहाँ बारे जानकारी दिने नै छु। पाख्रीबास आइपुगेको छु र यहाँ चाहिँ माघे मेला उत्सव र अब हामी जाउँ। र अब हामी यताबाट जानेछौँ। ओहो, कार्यक्रम हेर्नको लागि आउनु गोरु जुधाई कार्यक्रम।
हामीले हेर्दै आइरहेका
यो चाहिँ विशेष गरी हामी यहाँ चाहिँ
तमाम दाजुभाइ
हाम्रो धरान 4 खैरेनीटारमा चाहिँ मूर्ति कुद्नुहुने, ढुङ्गामा मूर्ति कुद्नुहुने शङ्कर दाईको उहाँको निम्तोलाई स्वीकार्दै हामी आएका छौँ।
हेर्न आउनुभएको थियो।
र यहाँ के हुँदैछ, यहाँ गोरु जोताइको लागि यहाँ गोरुहरू रेडी।
यसको निम्ति म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु।
ओहो, हेर्नु त।
तपाईँहरूको बिचमा मैले आफ्नो भनाइ अघि राखेँ। मेरो चौबिसे गाउँपालिका खोलामेटार भन्ने ठाउँमा प्रदेश स्तरीय भव्य भलिबल प्रतियोगिता त्यहाँ भइरहेको हुँदा त्यहाँ पनि जानुपर्ने भएको हुनाखेरि तपाईँहरूसँग माफी माग्दै आफ्नो केही भनाइ राख्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यही ठाउँको, मैले योभन्दा पहिला पनि तपाईँहरूको बिचमा धेरै विचार आफ्नो भनाइ राखेको थिएँ।
नमस्कार।
हामीले चुनाव भइराख्दाखेरि हामी शासक बन्दैनौँ, सेवक बन्छौँ। तपाईँहरूलाई शिरमा राखेर हामी काम गर्छौँ। तपाईँहरूले दिएको जिम्मालाई पुरा गर्छौँ भनेर हामीले भन्दै आएका थियौँ।
ल, वडा अध्यक्षज्यू।
आज तपाईँहरूलाई भन्न चाहन्छु, यो गैरीलाई व्यवस्थापन गर्नु, यो ठाउँलाई राम्रो बनाउनका निम्ति मैले पहिला भनेको थियो जग्गाको आवश्यक पर्छ।
धन्यवाद।
यदि जग्गा भएन भने हामीले सरकारबाट कुनै पनि चिज दिनु त्यो विधि सम्मत हुँदैन। त्यसैले गर्दाखेरि साथीहरूले यो जग्गा किन्नु भएको छ यो समितिले, यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले पनि सहयोग गरेको छु। अब यसको संरचना बन्नका निम्ति अब एउटा वैधानिक बाटो सुरु भएको छ। मैले साथीहरूलाई भनेको छु, अब एउटा हामी डिपिआर भव्य गर्नेछौँ, डिपिआरलाई व्यवस्थित गर्नेछौँ। त्यो डिपिआर गर्नका निम्ति अन्तको अभ्यासहरू, अन्तको स्थितिमा के छ हामी बुझ्छौँ, मैले त्यही भनेको थिएँ। त्यसले गर्दाखेरि अब आउने दिनमा यो ठाउँ भव्य रहनेछ, राम्रो रहनेछ। त्यसको निम्ति म पहल र प्रयत्न गर्नेछु। हिजो पनि तपाईँहरूको बिचमा भनेको थियो र अहिले पनि प्रयत्न पहल गरेको छु। भोलिको दिनमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यो एउटा ऐतिहासिक ठाउँ बन्नेछ, राम्रो ठाउँ बन्नेछ। सयौँ आम दाजुभाइ दिदीबहिनीहरू यो मेलामा आउनुहुनेछ। त्यति मात्रै नभएर अन्त जिल्लाका साथीहरूलाई पनि आकर्षण गर्नका निम्ति म प्रयत्न गर्नेछु, म पहल गर्नेछु, यहाँको साथीहरूले गरिराख्नेछु। यसको निम्ति तपाईँहरूलाई म यो निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले विकास भव्य गरिरहेका छौँ। आज स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घ सरकारले हामीले भनेका छौँ, तमाम मुगावासी दाजुभाइ दिदीबहिनी, पाख्रीबास वार्ड नम्बर 7 र 8 का दाजुभाइ दिदीबहिनीको जीवनमा परिवर्तन हुन्छ। थुप्रै कामहरू गरेछौँ। यसको निम्ति हामीले धेरै कामहरू गरेछौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, अहिले।
हामीले कामलाई गतिको रूपमा अगाडि बढिरहेका छौँ। म तपाईँलाई एउटा कुरो दुःखसाथ भन्न चाहन्छु, यो पाख्रीबास मुगा घोडेटार बाटो पहिला पिच भइसक्नु पर्थ्यो। हामीले 74 सालमा निर्वाचन जितेपछि हामीले आम मुगावासी दाजुभाइ दिदीबहिनीको बिचमा प्रतिबद्धता व्यक्त गरेको थियौँ। त्यो प्रतिबद्धता थियो बाटो पिच हुन्छ भनेर। त्यही अनुसार हामीले यसको 1 अरब पैसा बजेट विनियोजन भएको थियो। बिचमा ठेक्का मलाई लाग्छ पुल र यो बाटो गरिकन 70-80 करोडमा ठेक्का लाग्यो। काम धमाधम हुँदै थियो, काम तीव्र गतिले अगाडि बढिरहेको थियो। अगाडि बढिरहेको बेलामा कोरोना आयो। कोरोनाले गर्दाखेरि देशको धन धनको ठुलो क्षति भयो। त्यसले गर्दा यो ठाउँमा पनि प्रभाव पार्यो। निर्माण व्यवसायहरू गए। निर्माण व्यवसाय गइसकेपछि फेरि सरकार चेन्ज भयो। सरकार चेन्ज भइसकेपछि जब शेरबहादुर देउपा प्रधानमन्त्री, जनार्दन शर्मा अर्थमन्त्री भएको बेलामा यो सडकलाई हामीलाई थाहै नदिकन प्रदेशमा राखिएछ। प्रदेशमा राखिएपछि मात्रै थाहा भयो। अनि निर्माण व्यवसाय पनि आएन, प्रदेशमा राखियो। यो काम केही समय ठप्प भयो। अहिले यो सडकको निम्ति निर्माण व्यवसायले मुद्दा हालेको छ। यसरी पैसा बजेट विनियोजनमा छ। निर्माण व्यवसायले मुद्दा हालेको कारणबाट योजना सञ्चालन भइरहेको छैन। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हिजो अस्ति मात्रै मन्त्रालय निर्माण व्यवसायीसँग सल्लाह छलफल गरेर अब यसलाई कसरी अगाडि बढाउने भनेर हामीले सोच बनाइरहेको छौँ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यो बाटो पिच गर्नका निम्ति एउटा प्राविधिक रूपमा समस्या छ, तर अब केही समयपछि यो एक महिनाको बिचमा हामी एउटा निकासा निकालेर यो बाटो भव्य रूपमा पिच हुनेछ। पिच भइसकेपछि भरतपुर खोटाङका मान्छेहरू यही बाटो हिँड्नेछन्, यही पाख्रीबासको बाटो हिँड्नेछन् र यो ठाउँको विकास हुनेछ। आज यो मेला लगाइराख्दाखेरि तमाम यहाँका दाजुभाइ दिदीबहिनीको आर्थिक समृद्धि छ। सयौँ ठाउँबाट दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई मेरो निवेदन छ, आग्रह छ, तपाईँहरू खुसी हुनुहोस्, रमाउनुहोस्। यो मेलाले पनि ऐतिहासिक रूपमा जनताको आर्थिक विकास गर्नेछ, यो ठाउँको विकास गर्नेछ। यसको निम्ति हाम्रो पहल प्रयत्न छ। आयोजक साथीहरू पनि लागिराख्नु भएको छ। यसको निम्ति तपाईँहरूलाई म यही निवेदन दिन्छु। अन्य कामको बारेमा हाम्रो प्रदेश मान्ने पनि आउनुभएको छ, अरू साथीहरू पनि हुनुहुन्छ, अरू साथीहरूले कुरा राख्नुहुन्छ। आज मैले चौबिसे गाउँपालिका वार्ड नम्बर 4 मा जानुपर्ने, त्यहाँ पनि ऐतिहासिक भव्य भलिबल प्रतियोगिता प्रदेशको हुने भएको हुनाले तपाईँहरूको बिचमा समयसम्म रहन सकिनँ, यसको निम्ति माफी माग्दै क्षमा माग्दै अन्तमा यस कार्यक्रमको भव्य साथ कार्यक्रम सम्पन्न होस्, यसको निम्ति म शुभकामना दिन चाहन्छु। आयोजक साथीहरूलाई धन्यवाद दिँदै एउटा कुरो मैले भन्नु बिर्सेछु। यहाँ मैले पहिला पनि सहयोग गरेको थिएँ 1 लाख रुपियाँ जग्गा किन्न थिएँ। अहिले हाम्रो गोपालजी भन्नुहुन्थ्यो पैसा पुग्दै पुग्दैन उहाँले भन्नुभएको छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो जग्गा किन्नका निम्ति ठ्याक्कै म 2 लाख पैसा उपलब्ध गराइदिने। तपाईँहरू बिचमा म यही प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
उहाँको इनर्जेटिक भाषण, उहाँको इनर्जेटिक पावर र हामीसँग घुलमिल गर्ने एउटा अद्भुत शक्ति उहाँले हामीलाई हमेसा दिइरहनु भएको छ। उहाँको सहयोग, उहाँ लगायत सम्पूर्ण व्यक्तित्वहरूको सहयोग नभएको भए हामी यस कार्यक्रमलाई यहाँसम्म लिएर आउन सक्ने थिएनौँ र उहाँले हामीसँग बिदा मागिसक्नु भएको छ र उहाँलाई हामीले जोरदार ताली बजाएर यहाँबाट बिदा गर्न म यहाँहरू छु। र फेरि अर्को साल पनि हामी उहाँसँग यसै गरी भेटघाट गर्ने बाचा बन्धनका साथ उहाँलाई बिदा गर्दै यो प्रतिस्पर्धाको बारेमा म केही कुरा गर्नु गइरहेको छु। भव्य प्रतिस्पर्धा भइरहेको छ दर्शकवृन्द। यसै गरी म आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। दर्शकवृन्द, म यहाँभन्दा अहिलेभन्दा 10-12 दिन पहिला म धरानमा श्रमदानमा गएको थिएँ र उहाँ मैले आफूले जानेसम्मको कलालाई उहाँहरू सामु राखिदिएँ। उहाँले अति मन पराउनु भयो उहाँहरूले मलाई, धरानवासीहरूले। मैले आँखा बनाएर आँखाभित्र सन्दुक रुइतको एउटा फोटो बनाइदिएको थिएँ। मैले जानी नजानी बनाएको हो, पहिलोचोटि ढुङ्गामा काम गरेको थिएँ। अति मन पराइदिनु भयो, धेरै सम्मान दिनुभयो, मान सम्मान दिनुभयो। म यति खुसी भएर आएँ कि घर। अनि मैले मेरो कार्यक्रमको बारेमा उहाँहरूसँग राखेको थिएँ कुरा आउनुपर्छ भनेर मैले पनि उहाँहरूलाई आफ्नो प्रस्ताव राखेको थिएँ। उहाँहरूले सहर्ष स्वीकार्नु भएको छ, खुसीको साथ आउनुभएको छ। आज धरानदेखि दुईटा गाडीमा हामी फुल आएको छौँ भन्नुहुन्छ, तर साथीहरू कति बाहिर हुनुहुन्छ होला। र म उहाँहरूलाई क्रमशः अतिथि आसन ग्रहण गरेको छु। धरान उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष श्री धनबहादुर राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी धरान अनलाइन मिडियादेखि आउनुभएको छ हाम्रो श्री वरिष्ठ पत्रकार हुनुहुन्छ उहाँ श्री भैरव आङ्लाज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गरिदिनको लागि आग्रह गर्दछु। यसै गरी उहाँसँग आउने सहयोगी बहिनी टिना बहिनीलाई पनि म अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी यहाँ उपस्थित रहनुहुने सम्पूर्ण धरानदेखि आउनुहुने मेरो पाहुनाहरूलाई म समग्र रूपमा भनिरहेको छु, यहाँहरूलाई अतिथि आसन ग्रहण गरिदिनु होला। मूर्तिकार, वरिष्ठ मूर्तिकार पनि आउनुभएको छ, मञ्चमा आइदिनको लागि आग्रह गर्दछु। उहाँ हुनुहुन्छ हाम्रो रोजन राई र अमृत राजु, उहाँहरूलाई पनि मञ्चमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। उहाँहरूलाई भव्य welcome, एकदम स्वागत गर्न चाहन्छु म दिल खोलेर। र गोरुको प्रतिस्पर्धा यो लाग्छ फाइनल हो कि जस्तो त लागिरहेछ, तर होइन है, तपाईँहरू यो नबुझ्नु होला, यो त पहिलो चरणको हाम्रो गेम हो। दोस्रो चरणमा योभन्दा अर्को डेन्जर आउँछ, तेस्रो चौथो चरणमा लगभग हाम्रो अन्तिम चरणमा त हामी त कतिपय त बेहोसै हुन्छ। अन्तिममा गएर हाम्रो रामकुमार राईको ढुके गोरु विजेता भएको छ। मानसी नगरपालिकादेखि आएको कथुरे गोरुले हार स्वीकार गरेको छ। उनले पनि अहिलेसम्म राम्रोसँग आफ्नो प्रतिस्पर्धा देखाएर, आफ्नो प्रस्तुति देखाएर यो मैदानबाट बाहिर गरेको अवस्था छ। र अहिले हार्ने यो स्टेपमा हार्ने गोरुहरू लगभग नकआउट हो, जित्ने गोरुहरूलाई अर्को स्टेपमा लगेर हामीले गोला प्रथाद्वारा फेरि प्रतिस्पर्धा गराइनेछ। यो पछाडि डम्बर राईको सानो तारे र युनेस विकको हाँक्से, विकको हाँक्से गोरुको लागि प्रतिस्पर्धाको लागि तयार रहनुको लागि अनुरोध गर्दछु। ग्रहणको क्रममा पाख्रीबास नगरपालिका वडा नम्बर 4 देखि वडा सदस्य हुनुहुन्छ उहाँ र उहाँ रमेश खातीज्यूलाई मञ्चमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दै कार्यक्रमलाई अगाडि जोड्दै लानेछु। अतिथि आसन ग्रहणको क्रमलाई म जारी राख्नेछु। तर अहिले भने यो अन्तिम चरण त होइन, यो मध्ये नै भइरहेछ। अर्को चरण, किनभने टाइम छैन हामीसँग। स्वयंसेवक भाइहरूले चाहिँ गोरुहरू नाम म अग्रिम नाम भनिरहेको छु, गोरुहरू एकदम टाइम तयार राख्नु होला। डम्बर राईको सानो तारे, युनिस विकको हाँक्से, यो पछाडि सान्ने र यो प्रतिस्पर्धा पछि पनि तयार राख्नु होला गोरुहरू। अझै हाम्रो यो पछाडि पनि 4वटा प्रतिस्पर्धा हुँदैछन् गोरुहरूको। 20वटा गोरु जम्मा हामीसँग भेला भएको थियो र 20वटा गोरुको दोस्रो प्रतिस्पर्धा हामीले यहाँहरूलाई मध्यन्तरमा पुर्याइसकेका छौँ।
मेलामा यो गोरु जुधाइ हेर्नको लागि आउनुहुने
हाँक्से गोरु आएर मैदानमा बसिरहेको छ दिलबहादुर विश्वकर्माको। यसै गरी डम्बर राईको सानो तारे गोरु मैदानमा आइरहेको होला, आउँदै होला। स्वयंसेवक भाइहरूलाई मैले जानकारी दिनको लागि आग्रह गरेँ। गोरु जोगाएर ल्याउनु होला, बाँधिरहेको गोरुलाई गएर हान्यो भने क्षति हुनेछ। एकदम केयरफुलसँगले ध्यानपूर्वक ल्याउनु होला। र यो गोरु पनि हाम्रो 8 नम्बर वडाको हो, तर हामी छिमेकी हौँ, आयोजकै तर्फबाट भन्दा पनि केही फरक पर्दैन, हामी मुगावासीकै हो। मुगावासीहरूको गोरुहरूले कुनै स्थान हासिल गर्न नसके पनि आफ्नो प्रतिस्पर्धा प्रस्तुतिहरू त्यो दिइरहेको अवस्था छ। सकेन हाँक्सेसँग र हाँक्से विजेता भएको छ। यो पछाडि सन्ते राईको ठुलो तारे र ढुकेको हल रामकुमार राईको हो। ल छिटोभन्दा छिटो ल्याउनु होला मैदानमा। हामीलाई छिटो छिटो कार्यक्रम गरेर प्रतिस्पर्धा गराएर टाढा टाढादेखि आउनुहुने दर्शक महानुभावलाई फाइनल हेराएरै हामीले पठाउने जमर्को गरेका छौँ। यसै कारणले हामीले अरू लामो खेलहरू केही राखेका छैनौँ। हाम्रो स्वयंसेवक भाइहरूसँग मैले के पनि अनुरोध गरेँ भने डोरी तान्ने प्रतियोगितामा कोही साथीहरू नाम लेखाउनु भएको छ कि छैन, 2-3 टिम जति हुनुभयो भने गरिदिनु भन्न चाहेँ। धेरै टिमहरू अब हामीले भ्याइँदैन। र पोल चढ्ने कुराहरूमा पनि स्वयंसेवक भाइलाई यो पोलहरू गाड्दै गर्नुहोस् र पोल चढ्ने कुराहरू पनि अब नाम दर्ता गर्ने क्रमलाई सुरु गरिदिनु होला भन्न चाहन्छु म।
छैन हारेको र रामकुमार राईको कालो ढिकेको हल। र हाम्रो स्वयंसेवक साथीहरूलाई छिटो त छिटो छन् अर्को चरणको लागि।
कस्तो राम्रो है। ल
हाम्रो दर्शकबिनहरू धैर्यतापूर्वक हेर्नुहोला, धेरै धेरै छेउछेउमा डिलको छेउछेउमा बस्नुभएको छ, केयरफुल गर्नुहोला, ध्यानपूर्वक हेर्नुहोला। र यो सन्ते राईको तारो, ठुलो तारो पनि आइसकेको छ। रामकुमार राईको कालो ढिकेको हल पनि आइसकेको छ र मैदानमा खेल सुरु भइसकेको छ।
ल यहाँ यसरी जाउँ, यहाँहरूलाई देखाउँदै देखाउँदै।
यसै गरी आसन ग्रहणको क्रममा जारी राख्दैछु। यसै गरी सन्त राईको तारेले जितेको छ, जितेको छ। यसै गरी अर्को चरणको हाम्रो गेम, यो गेम त्यति रोचक भएन अहिले। गोरुहरूले राम्रोसँग अहिले त्यो
ल यहाँ दर्शकहरू यसरी बस्नु भएको छ
अर्को चरणको लागि अभिषेक खातीको तारे र दिलकुमार विकको कथुरे।
गेम हेर्नका लागि।
अर्को चरणको लागि
ल यो चाहिँ तेल लाउँदै हुनुहुन्छ बाँसमा है। यहाँ चाहिँ अब तेल लाउँदै हुनुहुन्छ, तेल लाएर चढ्नुपर्ने अब यहाँ यो गेमको लागि यहाँ तयारी हुँदै छ।
अभिषेक खातीको तारे र दिलकुमार विकको कथुरे, दिलकुमार विकको कथुरे आइसकेको छ। अभिषेक खातीको तारे गोरु अलिक ध्यानपूर्वक ल्याउनु होला। यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई जोड्दै पाखरीबस नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री चुनामणि पुलामीज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गरेँ।
एकदमै रमाइलो मेला। आज फरक विषयवस्तु तपाईँहरूलाई निकै टाढो आएर देखाउँदैछु र यो चाहिँ यहाँको चाहिँ वर्षेनी मेला हो, माघ 1 गते लाग्ने मेला। ल अब यो गेमको लागि चाहिँ बाँसमा तेल दल्ने काम भइसक्यो।
प्रथमले 35,000,
प्रथम विजेताले 35,000 यो गोरु जुधाइमा।
सान्त्वनासम्म पुरस्कार 35,000। यो फेरि गोरु जोतिँदैन रहेछ, यो जुधाइको लागि राख्नु।
अभिषेक खातीको तारे गोरु
ए
2075 सालदेखि सुरु भएको,
सायद माथि रोडको छेउमा बाँधेको जस्तो लागिरहेछ। त्यहाँ दर्शकहरूलाई राम्रोसँग सम्झाएर बुझाएर ल्याउनु होला।
2075 सालदेखि चाहिँ सुरु भएको है यो गेमको सुरुवात चाहिँ। ल अब
प्रदेशकै
त्यो ओर्किने
यहाँ
पहिलो।
ठाउँमा भाइ ओर्किनु होला,
प्रदेशकै पहिलो नै हो। ल यहाँ माथिबाट आउँदैछ ए ल अब आयो मैदानमा
अप्ठ्यारो परेन लगेर राखिदिनु होला।
अर्को गोरु जाँदैछ दर्शक महानुभाव, क्रम गर्दै गएपछि त
यो बाँसमा चढ्ने प्रतियोगिताको लागि यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव अहिले।
घोडा आइसकेको छन्।
सुरु भयो, सुरु।
बिचरा जोस जाँगर त धेरै छ, अलिकति शरीरमा शारीरिक दुर्बलता देखिएको छ
ओहो हेर्नु त,
ओहो ल यो हो नि त।
अभिषेक खातीको गोरुमा।
रिसाएर हेरेको हेर्नु,
अब युद्धको कुरा हो, टेक्निकको कुरा हो, शरीरमा मासु शरीर ठुलो भएर मात्र केही हुँदैन भन्ने हामीलाई लाग्छ। साहस र टेक्निकको कुरा पनि हुनसक्छ, विजेता भएर फर्किन पनि सक्छ हाम्रो अभिषेक खातीको तारे गोरु। युनिस विकाको गोरुहरू सबै विजेता भएर गइरहेछ अहिले। तिनवटा गोरु विजेता भएर दोस्रो चरणको लागि गइसकेको छ।
अब जुट्नै लाग्यो।
सायद यो तेस्रो चरणको अर्को लास्ट गोरु पनि उहाँको विजेता भएर जान्छ जस्तो लागिरहेछ मलाई।
अगाडि सबै छेकिदियो हौ,
तर अभिषेक खातीको गोरु पनि
जाउँ न। ल अहिले म अलिक नजिकै आएर तपाईँहरूलाई देखाउँदैछु। ल
निकै चर्को घाम लागिरहेछ आज, पुस माघको जाडो जस्तो लागेकै छैन। एकदम मौसम तातिएको छ, खेल पनि तातिरहेको छ।
दाइ मेरो पनि
यो पहिलो चरणको खेल हो। ल माले गोरुले जोस निकै रहेछ। ल हाम्रो पाखरी नगरपालिका चोमाङदेखि आएको गोरुहरू चाहिँ प्रायः थान्कीले पेलिएको गोरुहरू हुन्छ। बगरमा फलेको धानहरू, बर्खे धान सबै गोरुले खुवाउँछौँ भन्ने मलाई यहाँ सुनाउनु हुँदै थियो साथीले।
ओहो
त्यो अनुसार त सबैले जितेरै जान्छ जस्तो लागिरहेछ मलाई। तर माले गोरु पनि मुटु भएकै गोरु रहेछ। अहिलेसम्म उसकै पल्ला भारी मैले देखिरहेको छु।
माले गोरु कडा।
खरिदेको पर्यो।
ए हो,
यसै गरी गोरुलाई खुल्ला तरिकाले जुत्न दिनु होला, छेउछेउमा नजानु होला।
यो गोरु जोत्नु पर्छ, जोतिँदैन होइन?
तर जितिसकेपछि खेद्न चाहिँ नदिनु होला।
पक्कै त यो जोदाउनु मात्रै
स्वयंसेवक भाइहरू पर पर नबसौँ, ठिक्क गोरु कतापट्टि भाग्ला जस्तो लाग्छ त्यो तरिकाले आफ्नो टेक्निक लगाएर बस्नु होला।
है।
ओहो, ल दुई खरिदिएको
ए बोक्यो मालेले, बोक्यो
दुई खरिदिएको यो गोरु भनेर पनि भनिराख्नु भएको छ।
बोक्यो।
मालेले बोको
माइक ल्याएन न मलाई।
बोको, मालेले बोको, मुटु ठुलो भएर छ माले।
अभिषेक खातीको माले गोरु पहिलोचोटि आइरहेछ यस कार्यक्रममा, यो प्रतियोगितामा भाग लिनलाई।
सकिँदैन।
ओहो,
अघि तपाईँले
सेकेन्डले कति पाउने हो? 25,
बेकार ल्याएको
25,000,
थर्डले 15
जानिँदैन क्या,
अनि सान्त्वनाले 10।
35, 25, 15। ल सान्त्वनाले
जानिँदैन।
ओ ल,
10।
बाँधियो त
तपाईँहरूको पनि आएको छ हो?
पाते छ नि।
तपाईँ चाहिँ स्वयंसेवक होइन?
छैन? ल स्वयंसेवक हुनुहुन्छ।
हाम्रो दर्शक भाइहरूलाई तल ग्राउन्डमा चाहिँ नजानु होला, दर्शक साथीहरू चाहिँ अलिक माथि नै बसेर हेरिदिनु होला है। स्वयंसेवक भाइहरू मात्रै ग्राउन्डमा भइदिएदेखि हामीलाई पनि सजिलो हुन्छ।
ओहो ओहो,
अब हाम्रो अनुरोधलाई स्वीकार गरिदिनुहुन्छ भन्ने मलाई पुरै विश्वास छ। सानो सानो भाइहरू पनि छेउछेउ नजाइदिनु होला।
ल माले भनेको त त्यो बुट्टा भरेको होला होइन?
अरे
माले जित्ने रहेछ नि फेरि।
माले कडा रहेछ, सिन्दुरेलाई सिद्ध्याउला जस्तो छ,
ल ल माले।
मालेले जित्ला जस्तो छ।
यसो गरी अतिथि आसन ग्रहणको क्रमलाई मैले फेरि पनि जोड्न चाहेँ।
सिन्दुरेलाई सिद्ध्याउला जस्तो छ होइन?
होइन, ल्याउनु त पर्छ, यतिको जित्नु त जित्नु
पाख्रीबास चेतना युथ क्लबका अध्यक्ष श्री रमेश बस्नेतज्यूलाई यस मञ्चमा अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गरेँ।
तल राख न,
गोरु केले त केही राख्दैन नि, उतो एउटाले राख्दैन नि।
भित्र हाल।
र पोल चढ्न चाहनुहुने हाम्रो साथीहरूलाई नाम दर्ता गरिदिनको लागि म विनम्र अनुरोध गरेँ।
त्यो कथुरे चाहिँ तपाईँ लगाएर जोते हुन्छ। 25 दिइहाल्नुहोस् न, हारेको
त्यस पछाडि हजुरहरू चढ्ने हो, माथि गएर त्यो कागज टिपेर ल्याउनु भयो भने 1500 पुरस्कार पाउनुहुनेछ।
म त
एउटा भाले भनौँ न।
ल यतापट्टि चाहिँ यो बाँसमा तेल लगाइसक्नु भएको छ र यहाँ माथि रोजन दाईहरू पनि आउनु भएको छ है।
पाख्रीबास नगरपालिका वडा नम्बर 7 का अग्रज बुद्धिजीवी श्री करवीर राईज्यूलाई मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
यस्तो छ मेला हेर्नु उनीहरूको भिडभाड,
नपत्याउने यो गोरुलाई पत्याएको थिइनँ यत्रो बेर खेल्छ भने, तर हाम्रो अभिषेक खातीको गोरु आजको एकदम बेस्ट गेम यही हुन्छ जस्तो लागिरहेछ मलाई, शारीरिक तौल र हावभाव हेर्दाखेरि।
एकदमै रमाइलो मेला है गाउँघरको। यस्तो छ उहाँहरूको मेला हेर्न आउनु उनीहरूको यो भिड।
होइन, कथुरे पनि पो जुत्दो रहेछ त अघि।
होइन, यो कथुरे कडा रहेछ।
कथुरे चुमाङकै हो नि
ल ऊ त हाप्सेको।
र अब हामीसँग एउटा मात्रै गेम रहेको छ, किनभने दुईटा गोरुहरूले आफ्नो स्वर्ण गरेको छन्।
कि छैन?
स्वत जित हासिल गरेको छ अरुण जालको माले गोरुले। यसै गरी मोहन राईको
मालेले जित्यो,
ठिक छ,
मैले अघि मालेले
हाम्रो मुगाको गोरुले पनि एउटा गोरुले जित हासिल गरेको छ।
मालेले जित्यो। ल
अभिषेक खाती दिलकुमार कतिले गरी एउटा हारेको छ, तिनवटा गोरु दोस्रो चरणमा उहाँहरूले
माथि चढ्दा नि मान्दैन
दर्शक महानुभाव, हामी चाहिँ यसरी मेलामा छौँ।
प्रस्तुति गर्नको लागि अलिकति समय माग्नुभएको छ र मैले उहाँहरूलाई समय दिएँ।
यहाँ दाई
उहाँहरू अब मञ्चमा आएर भव्य प्रस्तुति दिनुहुन्छ र सब दर्शकवृन्दहरूलाई एकदम खुसी बनाउनुहुन्छ भन्ने मैले सोचेको छु।
थमर दाई पनि आफ्नै भिडियो बनाउँदै हुनुहुन्छ है। अब भने चाहिँ केही विश्राम भएको कारणले गर्दा यसरी र हामी यहाँ किन भन्ने कुरा मैले अघि पनि जानकारी दिइसकेको छु।
र यता पोल चढाइमा हाम्रो एकजना भाइ
र विशेष गरी आज चाहिँ हामी पाख्रीबास, धनकुटा पाख्रीबासमा छौँ र कार्यक्रम आज माघ 1 गते
भनेपछि धादिङको गोरु चाहिँ हेर्नै पर्ने भयो।
विशाल मेला लागिरहेको छ यहाँ चाहिँ। र यहाँ चाहिँ विशेष चाहिँ मलाई चाहिँ के लाग्यो भने गोरु जुधाइ एकदमै हाम्रो यो पूर्वमा चाहिँ हामीले हेर्नै नपाएको गेम होइन, थाहा नै नभएको गेम र एकदमै रोचक लाग्यो।
हुन्छ। हाम्रो यो कार्यक्रम अब यो दोस्रो चरणको चिट्ठाहरू तयार हुन्जेलको लागि
र अन्य अन्य गेमहरू पनि छ, म अन्य जानकारी पनि दिने नै छु। कस्तो लाग्यो तपाईँहरू पनि कमेन्ट गरिदिनु होला।
हाम्रो यो तल्लो ग्राउन्डमा जुन खेल भयो हुने ठाउँमा हाम्रो भाइहरू
नयाँ ठाउँ होइन, नयाँ अनुभव। र थप गोरुहरू पनि यहाँ पर छन्, म तपाईँहरूलाई देखाउँछु। यस्तो छ यहाँको स्थिति चाहिँ। यहाँ यो बारीको डिल हो, एकदमै धेरै आउनु भएको छ। यहाँ चाहिँ यहाँको स्थानीयहरू मात्र होइन, निकै टाढा टाढाबाट पनि आउनु भएको छ। हाम्रो कार्यक्रम हुने स्टेज यहाँ माथि भने शङ्कर दाइले कार्यक्रम चलाउँदै हुनुहुन्छ र यस्तो छ। अब भने चाहिँ गोरु जुधाइ कार्यक्रम चाहिँ अन्त्य अन्त्य भएको छ भने अन्य कार्यक्रमहरू रहेको छ।
ल कार्यक्रम सञ्चालन भइरहेको छ। हाम्रो पोल चढाइ गेम सुरु भइसकेको छ र पोल चढ्नु हुने साथीहरूको नाम पनि मलाई यहाँ दिनुभएदेखि म नाम सुनाइदिन्थेँ।
यहाँ चाहिँ तेल लगाउनु भएको छ पुरै है। यो पोल चढेर एउटा भाले जित्नुपर्ने।
को चढ्दैछ, को रहेछ यस्तो छिटो चढ्ने माथि भन्ने कुरा दर्शकहरूलाई कौतूहलता नहोस् भन्ने हिसाबले नाम पनि मलाई दिनु होला।